पुगेका देउवा दम्पति आज सिङ्गापुर पुग्ने बित्तिकै व्हिलचेयरमा देखिएका छन्। यो दृश्य धेरै नेपालीको लागि अनौठोको विषय बनेको छ। अझ यो भन्दा पनि महा अनौठो के बनेको
पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ भनौँ न, म त के को विषयमा चाहिँ हजुरलाई तथ्य र सत्य चाहिँ बताउँदैछु भनेदेखि आज चाहिँ अस्ति चाहिँ यो के अरे हाम्रो जेनजी भाइ बहिनीहरूले चाहिँ भनौँ न आन्दोलन गरेर चाहिँ होइन यता यत्रो त परिवर्तन गर्नु खोजेको थियो, तर परिवर्तन चाहिँ अब चाहिँ भएन होइन। अब यो सबै घोटालो भएको छ र अनि यो उपचार गर्नु गएको के अरे यो शेरबहादुर देउवाको श्रीमती र शेरबहादुर देउवा उपचार गर्नु जाँदाखेरि नेपालबाट चाहिँ पुरा हिँडेर जाने होइन टक्क लाएर एयरपोर्टमा, अनि सिङ्गापुर पुगेपछि चाहिँ व्हिलचेयरमा के हो त पारा, कि ती गोद्यो क्या हो, के अरे प्लेनमै गोद्यो क्या हो शेरबहादुर देउवा श्रीमती र शेरबहादुर एक्टिङ हेर्नु नि यिनीहरूको। अनि सुशीला कार्कीले के अरे पासपोर्ट रोक्का गरेको छ, यिनीहरू कहीँ पनि जानु पाउँदैन भने ए हो त, पासपोर्ट रोक्का गरेको मान्छे प्लेन चढेर कसरी गयो त? एक नम्बरमा अचम्मै अचम्म छ। मैले भनिहालेँ नि यो अहिले सुशीला कार्कीको सरकार भनेको चाहिँ काङ्ग्रेसले बनाएको हो क्या, यो भित्रभित्र चलफल छ सबै हो, नत्र भई पासपोर्ट रोक्का गरेको भनेको मान्छे प्लेन चढेर कसरी उपचार गर्नु गयो त? उपचार पनि के उपचार गर्नु गयो भने के नै भएको छ र तिनीहरूलाई भने, के नै भएको छ? त्यो यसरी गालामा हान्यो, दुई चार थप्पर हान्यो, गालाबाट अलिअलि रगत आयो, बस त्यही हो। के उपचार गर्नु गएको छ, के भएको छ र? ल हेर्नु त, केही भएको छैन उपचार, के भएको छ र? मुटुको उपचार गर्नु गएन, किडनीको उपचार गर्नु गएन, हात खुट्टा भाँचे छैन, सधैँ छ लहर लहर हिँडेर गएर चाहिँ सिङ्गापुर पुगेपछि एयरपोर्टमा चाहिँ व्हिलचेयरमा। यिनीहरू एकदमै एक्टिङ नेताहरू भनेको एकदमै एक्टिङ हुन्छ कि यिनीहरूलाई कलाकार भन्दा पनि महाकलाकार हो क्या यिनीहरू भनेको। अलिकति लाज शरम छैन है तिमीहरूलाई, जेनजीले त्यसरी पिटेर हानेर केही भएको छैन तिमीहरू, त्यस्तो घाइते भएकै छैन तिमीहरू, एक दुई थप्पर हानेको। तर यो सुशीला कार्कीले चाहिँ पासपोर्ट रोक्का गरेको छ भनेको के हो? रोक्का कसरी प्लेन चढेर गयो त? के हो यो? यो भनेको त यो सुशीला कार्कीलाई जस्तै जेनजीले उठाएर चाहिँ भनौँ न एउटा चाहिँ प्रधानमन्त्रीको हैसियत चाहिँ मात्रै दिनुभयो, उहाँलाई प्रधानमन्त्री चाहिँ बनाउनु भएन, खै त न उहाँले भने कसैले मान्छ न उहाँले भने कसैले टेर्छ, खै त गयो त सुसी। हुने बेला त यो केही पनि हुने होइन।
छ भने जो माथि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ, यानि कि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ र जसको घरमा चाहिँ जेनजी आन्दोलनको दिनमा बोराको बोरा पैसा भेटिएको र पैसा उडाइएको भन्ने भिडियो तथा फोटो र हल्लाहरू सामाजिक सञ्जालमा व्याप्त छ। आज तिनै दम्पति देश छाडेर विदेश पुग्न सफल भएका छन्। यो देशमा सम्पत्ति शुद्धिकरणको मुद्दा लागिसकेपछि त्यो व्यक्तिलाई 90 दिनसम्म राज्यले हिरासतमा राखेर अनुसन्धान गर्न पाउने संविधान छ, नियम छ, जसको एउटा ज्वलन्त उदाहरण हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनका साथी छविलाल जोशी। यति मात्रै नभएर अहिले देउवा दम्पतिको कुरा मात्रै होइन, जसको राहदानी रोक्का गरिएको भनिएको थियो, रोक्का गर्नको लागि आएको सिपाही छोडे यो सरकारले निर्णय
अनि त यो जुन किसिमको अहिले भइरहेको छ नि यो यस्तो हो क्या, यो जेनजीले भनेको नि अब अहिले चाहिँ सुशीला कार्कीले चाहिँ मान्दैन। किन मान्दैन भनेदेखिको तपाईँको चाहिँ अब यो सरकार चाहिँ खास गरी अब जेनजीलाई पनि भनौँ न बाहिर रूपले चाहिँ अर्कैले चाहिँ चलाइरहेको छ क्या, जेनजीको लिडर पनि अर्को छ। अहिले म तपाईँलाई नाम चाहिँ बताउँदैन होइन, अब तपाईँको म अब सबुत सिधै बोल्छु म एक दिन नाम बताएर तपाईँलाई। अहिले जेनजीलाई पनि पछाडिबाट ब्याकअप गरेर चलाइरहेको छ, किनभनेदेखि न त विद्यार्थीले यत्रो ठुलो गर्नु सक्दैन। र अर्को कुरा चाहिँ यो हाम्रो देश भनेको चाहिँ एमबिसीले जे भन्छ होइन, अमेरिकन एमबिसीले त्यही हिसाबले चल्छ। नत्र भए जेनजीको फर्स्टमा के थियो त भनेदेखिको काङ्ग्रेस एमाले समात्नु पर्यो, खै समात्यो काङ्ग्रेस एमाले समात्यो, खै के गर्यो, पासपोर्ट रोक्का छ अरे, पासपोर्ट रोक्का गरेको मान्छे त कहीँ उपचार गर्नु गइरहेछ सिङ्गापुर। अब तपाईँले के भन्नु लाग्छ, कमेन्ट के गर्नु लाग्छ तपाईँलाई, ल भन्नु त, यस्तो पाराले हुन्छ त? पावर अहिले पनि उनीहरूकै छ क्या, कुर्सीमा मात्रै बसेको छैन काङ्ग्रेस एमाले माओवादी, तर पावर उनीहरूकै छ क्या, उनीहरूले जे भने अहिले पनि त्यही हुन्छ क्या। सत्तामा चाहिँ के अरे सुशीला कार्की छ प्रधानमन्त्रीमा, तर काङ्ग्रेस एमाले जे भन्छ त्यही नै भइरहेछ क्या अहिले पनि, पावर नभए पनि। किनभने उनीहरूको हरेक ठाउँमा उनीहरूकै मान्छे छ त। सुशीला कार्कीले खै त के नगर्नु सकेर सुशीला कार्कीले प्रधानमन्त्री बनाए खै त 20 जना खै त लिएर आएको उहाँले, खै त खै मन्त्रीहरू ल्याएर खोजेर सक्यो, सक्नु पर्यो नि त, सक्नु पर्यो क्या, अनि जिम्मेवारी लिनु पर्यो। मुखले त ए म भाइ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्यो, जेनजीले एउटा भिडियो हेरेर बनाइदियो, ल सुशीला कार्कीले केही गर्ला त भन्ने बेला सुशीला कार्कीले गर्नु केही पनि गरेन, के गर्यो त्यही गर्यो, चुप लाएर लाटोले पापो हेरे जस्तो हेरेको छ, केही गरेको छ खै त, छानबिन गर्दैछ छानबिन गर्दैछ, खै त गरे। रविलाई कसरी त जेलमा हालिरहेको छ अहिलेसम्म हिरासतमा, हँ दुईटा पासपोर्ट यताउति पैसा भ्रष्टाचार गर्यो, यताउति के अरे फाइनेन्समा यताउति पैसा लियो गोर्खा मिडियाबाट भनेर।
करोड अरबौँ पैसा जलेको छ काङ्ग्रेस र एमालेको घरमा, अनि तिनीहरूलाई त छानबिन मात्रै गरेको छ भने पासपोर्ट रोक्का गरेको छ त भन्ने मुखले त होइन, व्यवहारमा गरेको रहेनछ पासपोर्ट रोक्का। पासपोर्ट रोक्का गरेको छ भए सिङ्गापुरमा कसरी गयो त उपचार गर्नु भन्नु तपाईँ? हामी यस्तो नर्मल मान्छेको भए कस्तो हालत हुन्थ्यो ल भन्नु त? रवि गृहमन्त्री भएकोलाई त त्यसरी अहिले झुलाएर राखिरहेको छ, उसलाई त अलि हिरासतमा लिनुपर्ने, यिनीहरूलाई 90 दिनसम्म यिनीहरूले जेलमा कोच्नुपर्ने हो। यिनीहरूलाई त पासपोर्ट चाहिँ युज गरेर यिनीहरू भाग्ला भने 90 दिनसम्म जेलमा कोच्नुपर्ने हो। खुल्ला खुल्ला छोडेको छ। महेश बस्नेत त्यत्तिकै कराएको छ। अझै सुशीला कार्की सरकारले हामीलाई के गर्नु सक्छ भने उल्टै चुनौती दिइरहेको छ, च्यालेन्ज दिइरहेको छ, सरकार चुप लाएर हेरेर बसिरहेको छ। के हो यो पारा? कारवाही गर्नु पर्यो नि त, भर्सालाई छानबिन गर्नु पर्यो र महेश बस्नेतलाई पनि थुन्नु पर्यो। खै के गरे सुशीला कार्कीलाई त खुल्लम खुल्लम च्यालेन्ज गरिरहेको छ महेश बस्नेतले। मैले भनेन यो सरकार भनेको, अहिलेको सरकार भनेको हिम्मत हारुवा सरकार हो। यो सबै चलेको छ, चलपल भएको छ। यो सबै अमेरिकन एम्बेसीले जे भने त्यही चलपल हुन्छ, त्यही हुन्छ। र यो सुशीला कार्कीको सरकारले केही गर्नु सक्ने होइन के। अब वार्ता गरेर फेरि बोलाइरहेको छ भयो त। अब पुरानो दलहरूलाई वार्ता गर्ने, अब घुमीफुमी त्यही पुरानो दलहरू फेरि आउने भएन। यत्रो ठुलो जेनजीले यत्रो ठुलो आन्दोलन गर्यो, आफ्नो भनौँ न रगत बगाएर यो देशलाई के गर्छु भनेर एउटा त्यही गर्नु खोजेको थियो। त्यतिखेर जेनजी भाइ बहिनीहरूले पनि तातोमै के गरेको भए हुन्थ्यो होला। मैले पटक पटक भिडियो बनाइरहेको छु सपोर्ट गरेर हजुरहरूलाई, जेनजी भाइहरूलाई, तपाईँहरूले यो देश चलाउनु सक्छ, तर पार्टी खोल्नु पर्यो र होइन जेनजी जेनजी झगडा गर्नु भएन। तपाईँहरू आफै आफै झगडा गरेको छ। मेन जेनजीहरूलाई त अहिले त हेर्नु न, अब तपाईँहरू पैसामा बिग्यो केमा बिग्यो अब त्यो तपाईँलाई थाहा होला, मसँग सबुत छैन, मैले त्यसरी बोल्नु त अलिकति मिल्दैन, त्यही भएर चाहिँ नत्र भयो। अहिले किन चुप लाएर बसेको? पहिला त तातिरहेको थियो त यस्तो यहाँ त्यहाँ भनेर। अहिले के गरेको छ सुशीला कार्की सरकारले? केही गरेको छ अहिलेसम्म? न भ्रष्टाचारहरूलाई समातेको छ, तपाईँहरूलाई नै समातिरहेको छ अहिले। तपाईँले के गरेको छ, कता सिंहदरबार चलाए, कता के भनेर आन्दोलनमा त जे पनि हुन्छ, जो पनि आएर घुसपेट हुनसक्छ त, त्यो भइसकेको पुरानो कुरा अब खत्तम। अब नयाँ अहिले कुरा गर्नु पर्यो नि, खै त समात्नु पर्यो नि, खै कसलाई के समात्छ? महेश बस्नेतले उल्टै त्यही च्यालेन्ज दिइरहेको छ, समातेर देखा त हिम्मत छ भनेर त्यत्रो भनिरहेको छ मिडियामा, त्यही पनि केही गर्नु सकेको छैन सुशीला कार्कीको सरकारले। किन थाहा छ? अलिकति युवालाई बना भए त, अलिक जेनजीलाई बनाए मुटु हुनु पर्यो के मुटु। मैले भनेन सरकारमा त चलाउँछु मात्रै भएन, मुटु हुनु पर्यो के मुटु। केटा जस्तो केटी हुँदैन के, केटीको मुटु भने अलिकति कमजोरै हुन्छ। त्यही माथि 72 वर्षको बुढी हजुरआमा दादी आमा जस्तोलाई चाहिँ प्रधानमन्त्री बनाएको छ। अनि के देश के हुन्छ र देश? अनि देश गतिलो स्थितिमा चल्छ। 40 देखि 45 वर्षको लिडरलाई त एउटा बनाउनु पर्यो नि, हुनार मास्टर पिएचडी गरेको मान्छेलाई त प्रधानमन्त्री बनाउनु पर्यो, कानुनको विद्यार्थीलाई त प्रधानमन्त्री बनाउनु पर्यो र कानुनको विद्यार्थीले गर्छ नि त जे गर्छ। त्यस्तो गर्दैन। जसले गर्छु भन्छ त्यसलाई गर्नु दिँदैन, जसले गर्दैन भन्छ सुशीला कार्कीलाई गर्नु दिँदैन, थोरै गर्छ र। 72 वर्ष बुढीले आफै राम्रोसित हिँड्नु त सकेको छैन भनेदेखि त्यही माथि मान्छेको 50 वर्ष पुगेपछि मान्छेको मेमोरी के हुन्छ भने बिर्सिने बानी हुन्छ। यो साइन्टिफिक प्रुफै छ नि, बिर्सिने बानी हुन्छ। आज बोलेको कुरा भोलि बिर्सिन्छ, त्यही कुरा रिपिट गरेर हुन्छ। त्यस्तोले देश चलाउँछ भने अलिकति ठुलो स्वरले बोल्यो भने हटेर आउला बुढी माउलाई। त्यस्तो मान्छेले देश कहीँ चलाउँछ साथीहरूलाई भन्नु त कसम ढाँटेको होइन, अलिक ठुलो स्वरले छ नि, अलिक बोलेर अलिक हप्कार्यो भने चाहिँ हटाइदिएको नहोला भने डर हुँदैन। किनभने बुढी भएपछि मान्छेको सबै कमजोरी हुन्छ के, तपाईँको जिउ देखेर पाटपुर्जा सबै कमजोरी हुन्छ के। त्यस्तो मान्छेलाई चाहिँ हाम्रो नेपालको अहिले चाहिँ प्रधानमन्त्री बनाएको छ। न उहाँले केही गर्नु सक्दैन, उहाँले भनेको बोल्ने हो, छानबिन हुँदैछ, फल्ला हुँदैछ, बोली पनि अलिकति के यस्तो अलि हुनु पऱ्यो नि, आँट मुटु हुनु पऱ्यो नि, मुटु खै अरू अरू अमेरिकन एम्बेसीले जे भने त्यही भइरहेको छ। खै त त्यही हो, रोका गरे पासपोर्ट रोका गरे भाइ, त्यो भतुवा शेरबहादुर देउवा त्यसरी जान्थ्यो। अहिले कसरी गइरहेको थियो भतुवा र भतुनी चाहिँ जेनजीले त्यत्रो पिटी खान बिर्सिया जस्तो कसरी गइरहेको छ उपचार गर्नु? लाज लाग्दैन तिनीहरूलाई? के को उपचार भने उपचार के को हो? मलाई छक्क लाग्छ, उपचार के को? के तिनीहरूलाई मुखमा हानेर त तिनीहरूको मुख बाङ्गो टेढो भएको छैन? के को उपचार भने तिनीहरूले नेपालमा उपचार हुँदैन? मा हामी चाहिँ गरिबको सन्तान त हामी त जे भने नेपालमा उपचार गर्ने, तिनीहरू चाहिँ हाम्रो पैसाले चाहिँ विदेशमा त उपचार गर्न सबै हाम्रो पैसा चलाउनु त अनि मन्त्रीहरूले, नेताहरूले, प्रधानमन्त्रीहरूले। अनि यस्तो छ नियम कानुन हाम्रो देशको। अनि भन्छ लास्टमा, ए मैले भनेन जुन जग्गा आयो नि कानै चिरेको यो यिनीहरू भनेको काङ्ग्रेस एमाले माओवादी भनेको एउटा रुखको तिनवटा हाँगा हो यिनीहरू। यिनीहरू झगडा परे जस्तो गर्ने आपसमा। अनि तपाईँलाई हामीलाई चाहिँ भनौँ न त ए फल्नाले कुरा काटे, फल्नाले कुरा काटे, मिडियाले त भिडियो बनाउने, लास्टमा यिनीहरू एउटै हुन्छ क्या। दारू खाने बेला यिनीहरू फेरि एउटै दाजुभाइ हो क्या यिनीहरू भनेको। यिनीहरू भनेको काङ्ग्रेस भनेको दाइ पर्यो, अब एमाले अलिकति भाइ, काङ्ग्रेस भनेको अलिकति कान्छो भाइ पर्यो। यिनीहरू तिनजना दाजुभाइ हो कि एउटै रुखको तिनवटा हाँगा हो यिनीहरू। जबसम्म यिनीहरू जस्तो त कचर चाहिँ भनौँ न यो हाम्रो नेपालमा रहिरहन्छ तबसम्म भ्रष्टाचार अन्त्य पनि हुँदैन र हाम्रो देश उन्नति प्रगति त सम्झिने हो, पानी छम्किने हो, यो जीवनमा नेभर कहिले हुनेवाला छैन। यो भनेको चाहिँ हाम्रो देश भनेको बिग्रिएको देशलाई अलिअलि लोभ लिपोज मात्रै गर्ने हो, नयाँ चाहिँ कोही माइका लालले बनाउन सक्दैन। रवि चाहिँ चम्किरहेको थियो र म केही गर्छु भनेर, तर रविलाई पनि सडाइदियो जेलमा। जो चाहिँ भनौँ न एउटा केही गर्छु भनेर आउँछ त्यसलाई त जेलमै सड्ने। यहाँ त के हुनु थाहा छ, चोरै हुनुपर्छ क्या, चोरसम्म चोरै भए मात्रै हुन्छ। चोरसम्म अब तपाईँ सज्जन छ भने तपाईँलाई तपाईँको केही लाग्छ, यसले त केही खतम गर्छ, विकास गर्छ भने। त्यस कारणले गर्दाखेरि त्यस्तो जेलमा कोही चोरसम्म चोर हुनु पर्यो, फटासम्म फटा हुनु पर्यो, सज्जनसम्म सज्जन हुनु पर्यो भनेको कारण यस्तै छ नि। अब देशमा सबै नेताहरू चोरै चोर, अनि चोर बनेन भने त भोलि भविष्य डामाडोल गर्छ, चोरै बन्नु पर्यो। त्यस कारणले गर्दाखेरि सुशीला कार्कीले पनि हेर्नु केही गर्नु सकेको छैन र गृहमन्त्री त्यो अहिले बालेनको त्यो गृहमन्त्री ओम प्रकाशले पनि केही गर्नु सकेन। यिनीहरूले गर्ने केही पनि होइन कि यिनीहरूले भनेको तपाईँ हामी जस्तोलाई समातेर लगला बोलेको खण्ड मात्रै, तर नेताहरूलाई गरेर देखाओस् न यार। हामीलाई समातेर अरूलाई समातेर के ख्यास छ भने जसले धेरै भ्रष्टाचार गरेको छ, अरबौँ खरबौँ चाहिँ भ्रष्टाचार गरेको छ, उसलाई समात न, उसलाई हाल न जेलमा। उनीहरूको सम्पत्ति ल्याएर त नेपालमा के गर्ने हो, कल कारखाना चलाउनु हो कि नेपालमा उद्योग धन्दा गर्ने हो कि त्यो पैसाले चाहिँ गर न, नेपालमा रोजगारी देऊ न नेपालको जनताहरूलाई। किन जानु पर्यो हाम्रो दोस्त देश छोडेर विदेश किन जानु पर्यो भन्नु त? 500, 1000, 2000 दिदीबहिनी दाजुभाइ हाम्रो किन जानु पर्यो विदेशमा रुँदै भन्नु त? मलाई यो जवाफ दिनु ल, मलाई सुशीला कार्कीले यो जवाफ दिनु ल। म के भन्न चाहन्छु भनिदिनु मलाई, हाम्रो दिदीबहिनी दाजुभाइ किन चाहिँ आफ्नो बाल बच्चा छोडेर चाहिँ बाहिर जानु पर्यो किन थाहा छ? रोजगारी छैन नेपालमा। 10,000को दिन 15,000को जागिर खानुलाई रोजगारी छैन तपाईँको। ल सरकारले 20-20 हजारको जागिर दियोस् त कोही माइका लाल आफ्नो देश छोडेर कोही पनि जानु बाध्यता हुँदैन। तर यहाँ त ठुल्ठुलो नेताहरू चिन्यो भने जागिर मिल्छ र ठुल्ठुलो नेताहरू मन्त्रीहरूको मान्छे छ भने त जागिर मिल्यो, पढे पनि नपढे पनि होइन। अब चिनेको छैन नि मास्टर पास गर्ने मान्छे नि यहाँ ज्यामी काम गर्नु बाध्यता भइरहेछ, इँटा भारी बोक्ने, सिमेन्ट भारी बोक्ने बाध्यता भइरहेछ। यो हाम्रो देशको यही हो त, स्वतन्त्र देश भने यही हो। जबसम्म यो भनी मैले भनिहालेँ तपाईँलाई, भ्रष्टाचार सरकारहरू काङ्ग्रेस एमाले माओवादीहरू रहिरहन्छ तबसम्म देशमा यस्तै उनीहरूकै पावर हुन्छ, उनीहरूले जे हुने त्यही हुन्छ, उनीहरूको मान्छेलाई नै हो जागिर लाउने, उनीहरूको मान्छेलाई छिराइदिनु। अरूको यहाँ पढाइ लेखाएको केही भ्यालु छैन कि नेपालमा। तपाईँ जति पढ्नु न, तपाईँ डिग्री लिनु, तपाईँ मास्टर गर्नु, पिएचडी गर्नु, तपाईँको केही पनि भ्यालु छैन। तपाईँलाई कलेजमा पढाउनु भने तपाईँलाई पावर लाउनुपर्छ र तपाईँलाई पावर लगाएपछि मात्रै एउटा नेताको पावर र मन्त्रीको पावर, अध्यक्षको पावर, जसको पनि पावर लाउनुपर्छ, अनि मात्रै जागिर पाउँछ तपाईँको। भनौँ म ट्यालेन्ट छु भनेर यहाँ नेपालमा चाहिँ ट्यालेन्टको कदर छैन। त्यस कारणले गर्दाखेरि त बाध्यताले त विदेश जानु परेको छ। कोही अमेरिका जान्छ, कोही अस्ट्रेलिया जान्छ, कोही क्यानाडा जान्छ, कोही पोल्यान्ड जान्छ। किन थाहा छ? सरकारलाई मतलब छैन कि सरकार त के भने आफ्नै आफै खाऊ, आफ्नै मान्छेको त भुँडी भोरु भने जस्तो। यो देशमा चाहिँ के भनेको, यो पोलिटिक्स भनेको चाहिँ यस्तो घातक हुन्छ कि साथीहरू होइन। त्यही जेनजीले चलाउनु पर्छ भन्ने मेरो माग हो। तपाईँहरूको कस्तो छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। र सुशीला कार्कीको सरकारले अब के गर्ने, म त सुशीला कार्की सरकारले के भन्छ, राजीनामा दिनु पर्यो र जेनजीले देश चलाउनु पर्यो म चाहिँ भन्छु। तपाईँले चाहिँ अब कतिको मलाई सपोर्ट गर्नुहुन्छ कि हुँदैन तपाईँको आफ्नो भर पर्छ साथीहरू होइन। भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भिडियो हेर्नुको लागि चाहिँ बेल आइकन बजाउनु नबिर्सिनु होला। र मेरो च्यानल चाहिँ भनौँ न आजकल चाहिँ थोरै बहुत समय पाएको छु र मैले चाहिँ भिडियो राख्नु चाहिँ फेरि पनि मैले कोसिस गरिरहेको छु, भिडियो राखिरहेको।